रबि लामिछानेको राजनीति प्रतिशोध भयो भनेर जसरी एउटा सिग्नेचर अभियान चलिरहेको थियो, हस्ताक्षर गरेर बाहिर आउनुभएको सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई नमस्कार।
तपाईँ भर्खरै मात्र भित्र सिग्नेचर गरेर फर्किनुभयो,
हजुर, आज म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा चाहिँ रबि लामिछानेलाई जेलबाट रिहा गर्नुको लागि र रबि लामिछानेलाई न्याय दिनुको लागि चाहिँ हामी जस्ता अभियन्ता गणेश बज्राचार्यको चाहिँ आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ आज म चाहिँ यो पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा आएको छु र हस्तान्तरण गरेर चाहिँ हामीले बुझाएर आएँ।
कहाँदेखि आउनुभयो हजुर?
म चाहिँ ग्वारको इमाडोलबाट आएको।
आज शनिबार पनि पर्यो, के छ भित्रको माहौल, के छ?
हजुर,
तपाईँहरूले सिग्नेचर गरिसकेपछि केही बुझ्नुभयो होला?
एकदम आज शनिबारको दिन पनि हेर्नुहोस् कति यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ हुल भइरहेछ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक भनौँ या अध्यक्षज्यू हुनुहुन्छ रबि लामिछानेज्यूलाई चाहिँ बिना आरोप बिना कसुरमा चाहिँ थुनामा थुनेर राखिरहेछ गैर कानुनी ढङ्गले। त्यसको लागि चाहिँ न्यायको लागि चाहिँ दबाब दिनुको लागि चाहिँ हामी जस्ता स्वतन्त्र नागरिक अभियन्ताहरूले चाहिँ आज चाहिँ रबि लामिछाने जस्ता व्यक्तिलाई चाहिँ हामीले साथ सपोर्ट दिनै पर्छ। रबि लामिछाने मात्रै होइन, यस्ता सरकार राज्यबाट चाहिँ धेरै नै रबि लामिछाने जस्ता व्यक्तिहरूलाई चाहिँ बिना कारण बिना सबुत प्रमाणले चाहिँ उहाँहरूको आवाज दबाउनुको लागि चाहिँ थुनामा थुनेर राखिरहेछ। त्यसको आवाज विरुद्ध उठाउनुको लागि चाहिँ हामी जस्ता अभियन्ताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेलाई साथ सपोर्ट दिलबाट गरिरहेको छौँ हामीले।
यो हस्ताक्षरले तपाईँहरूले रविलाई छुटाउन सक्नुहुन्छ कि त्यसको परिणाम के छ, उद्देश्य के हो?
यो हस्ताक्षर भनेको एउटा हेर्दाखेरि सिम्पल होइन, सिम्पल जस्तो लाग्छ, तर यो हस्ताक्षरमा जुन कलमको प्रयोग हुन्छ, डटपेनको प्रयोग हुन्छ कलम, त्यो कलमको धेरै ताकत हुन्छ, तरवारभन्दा पनि ताकत हुन्छ। आज देश विदेशमा अन्तर्राष्ट्रिय देशमा पनि हस्ताक्षर गरेर चाहिँ सङ्कलन गरेर चाहिँ सरकार राज्यलाई बुझाउँदाखेरि अन्तर्राष्ट्रिय देशले पनि चाहिँ अब कसले अन्याय गरेको छ त होइन, त्यसको विरुद्धमा चाहिँ निर्दोषलाई चाहिँ न्याय दिनुको लागि चाहिँ हस्ताक्षरले चाहिँ धेरै नै एकदम भनौँ न सेवा पुर्याउँछ। आँट एउटा भनौँ न हस्ताक्षरले चाहिँ एउटालाई न्याय दिने काम गर्छ, यसरी बुझ्नुहोस्।
अब अहिले घन्टी घरमा एमाले, काङ्ग्रेस, माओवादीका एउटा सिद्धान्तमा विचारमा समर्थन गर्ने व्यक्तित्वहरू पनि आएर यहाँनिर चाहिँ रबि लामिछानेलाई साँच्चीकै राजनीति प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभएको रहेछ। अब यसमा चाहिँ तपाईँहरूले दबाब स्वरूप गर्दै हुनुहुन्छ कि यो भोलि यसले परिणाम लिएन भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, यो हस्ताक्षरले चाहिँ धेरै नै परिणाम चाहिँ पोजिटिभ आउँछ। किनभने कुनै पनि राज्य सरकारमा चाहिँ हामीले चाहिँ नागरिकलाई चाहिँ स्वतन्त्र या युवा शक्तिहरूलाई चाहिँ एउटा शान्तिन पार्टीहरूलाई चाहिँ कुनै सत्यको आवाज उठाउँदा, भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदाखेरि चाहिँ यसरी राज्य सरकारले चाहिँ दमन गरेर बिना आरोपमा बिना कसुरमा थुनेर चाहिँ राख्छ भने त्यसको विरुद्धमा चाहिँ हस्ताक्षरले चाहिँ धेरै नै जसो भनौँ न एउटा चाहिँ हेल्प गर्छ। किनभने हस्ताक्षर भनेको एउटा साधारण।